तपाईलाई चिट गर्ने व्यक्तिको जुन सोचाइ हुन्छ नि, सोचाइ भन्दा पनि उसको जुन उसले प्रोग्रामहरू जुन सेट गर्छ नि, तपाईलाई चिट गर्नुभन्दा अगाडिदेखि होस् या गर्दैछ भने हैन, उसको जुन धारणा उसले बनाएको हुन्छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ सुरुमा त उसले चिट गर्दै गर्दाखेरि स्टार्टिङमा अर्कोतिर रिलेसनसिप बनाउँदैछ भने, बनाइसकेको छ भने थाहा हुँदैन नै भन्ने उसलाई लाग्छ नि त, मेरो पार्टनरलाई थाहा हुँदैन, लुकाइ छुपाइ म जसरी पनि यो कुरा गर्छु भन्ने नै उसले सोच्छ। तर कारणवश यदि यो कुरा थाहा भयो भने चाहिँ म मेरो पार्टनरलाई कन्भिन्स गर्न सक्छु, गर्छु, फकाउँछु, मनाउँछु भन्ने नै उसले सोचेको हुन्छ। त्यो अगाडिबाट नै कहीँ न कहीँ धारणा बनाएको हुन्छ, किनकि तपाईँले त्यति धेरै भरोसा गरिदिइरहनु भएको हुन्छ होइन। उसले यही कुराको फाइदा उठाउँछ कि पक्कै मेरो पार्टनर मान्छ, तर उसले यो सोच्दैन कि तपाईँलाई त्यो कुराले कति धेरै चोट दिन्छ, तपाईँको कति धेरै मन दुख्छ, उसले त यो सोच्दैन। तर उसलाई यही लाग्छ कि मेरो पार्टनर मान्छ, म उसलाई मनाउँछु, गल्ती भयो, यस्तो यस्तो भयो भनेर म भन्छु भन्ने सोचेको हुन्छ, त्यो धारणा बनाएको हुन्छ। कतिपय रिलेसनसिपमा यस्तो हुन्छ नि होइन, जब चिट गरेको थाहा हुन्छ अनि त्यहाँ नजिक सुरु हुन्छ बहानाहरू होइन, यस्तरी यस्तरी भयो, यस्तो गर्नु हुँदैन थियो, एक चान्स देऊ भनेर अक्सर भन्ने गर्छ चिटरले। सो त्यो सबै कुराहरू चाहिँ कहीँ न कहीँ उसले अगाडिबाट पनि सोचेको हुन्छ, त्यो प्रोग्रामहरू सेट गरेको हुन्छ होइन। र यदि तपाईँलाई थाहा भएन उसले चिट गरेको लामो समय भइसक्यो, तर तपाईँसँग अब रहनु छैन भने चाहिँ त्यो व्यक्ति नै राम्रो लाग्न थाल्यो, तपाईँभन्दा बेटर लाग्न थाल्यो भने चाहिँ अनि चाहिँ कहीँ न कहीँ फाइनल इग्नोर जुन हुन्छ नि, एकदमै धेरै इग्नोर गर्ने, त्यो बेला सुरु हुन्छ। मतलब इग्नोर कहीँ न कहीँ तपाईँ भइरहनु भएको हुनसक्छ सुरुदेखि नै, यानि कि तपाईँलाई जति टाइम दिन्थ्यो त्यति नदिन सकेको हुन्छ, बहानाहरू बनाइरहेको हुनसक्छ, तर तपाईँलाई थाहा भएन, तपाईँले त्यही मान्दै आइरहनु भएको छ भने चाहिँ अनि तपाईँलाई छोड्नु पर्यो भने चाहिँ उसले एकदमै इग्नोर गर्ने अनि गलत देखाउने, धेरै नै गलत देखाउने होइन, ब्लेम लगाउने, जुन कुरा तपाईँको सुरुवाती दिनमा राम्रै लाग्थ्यो त्यही कुरालाई पनि नराम्रो भन्ने, या त तपाईँलाई एकदमै टर्चर दिने जस्तो खालको कुराहरू भइदिन्छ त्यहाँ होइन। त्यो खालको हरकतहरू उसले देखाउन थाल्छ ताकि तपाईँ गलत भइदिनुहोस्, उसलाई छोड्न सजिलो होस्। र कतिपय रिलेसनसिपमा यही भइदिन्छ, कतिपय व्यक्तिले यही गर्नुहुन्छ कि आफूले आफूलाई ब्लेम लगाएर बस्नुहुन्छ त्यस्तो अवस्थामा। मान्नुहोस् कि यदि तपाईँको जुन कुरा सुरुवाती दिनमा राम्रो लाग्थ्यो, यानि कि ठिकै थियो, राम्रै चलिरहेको थियो, तर अहिले आएर त्यही कुरामा पनि ब्लेम लगाइरहेको छ, यानि कि सानो सानो कुरामा होइन, तपाईँ गलत हुनुहुन्न, सम्बन्धलाई राम्रोसँगले निभाइरहनु भएको छ, माया गरिरहनु भएको छ भने पनि तपाईँलाई गलतै देखाउँछ, तपाईँलाई टर्चरै दिन्छ भने व्यवहारिक रूपमा सानोतिनो केही हुन्छ, त्यो बाहेक होइन, त्यो सानोतिनो कुरालाई नै लिएर नै तपाईँलाई एकदमै धेरै गलत देखाउँछ भने सोच्नुहोस् कि उसले तपाईँलाई चिट गरेको छ होइन, तपाईँभन्दा अर्को पर्सन उसलाई राम्रो लाग्यो, फाइनल तपाईँलाई छोड्ने निर्णय उसले गर्दैछ भनेर सोच्नुहोस् होइन। किनकि धेरैजनाको रिलेसनसिपमा यस्तो हुन्छ र आफैले आफैलाई ब्लेम लगाएर बस्नुहुन्छ कि मैले नै यस्तो गर्दा, मबाट नै यस्तो भयो, म नै यस्तो रहेछु भनेर चाहिँ सोचेर आफैलाई ब्लेम लगाएर धेरैजना बस्नुहुन्छ। सो त्यो होइन, त्यो व्यक्ति गलत हो होइन, उसलाई चाहना भएन तपाईँसँग रहने, तपाईँ गलत होइन, तपाईँ आफैले चाहिँ ब्लेम लगाएर नबस्नु।